अब फिल्म बनाउने भन्दै थियो त्यो भाइ पनि खरानी ग्याङको नाइके भनेर फिल्म बनाउने भन्दै थिए। त्यो फिल्म बनाउने त्यो अस्ति सिंहदरबारमा आगो लगाउँदा ऊ आफै छ त्यहाँ। फिल्म त्यही टाक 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 टुक टुक काटकुट कुटकुट गऱ्यो भनेदेखि एडिटिङ गऱ्यो भने त्यही फिल्म भइहाल्छ। गायककार पनि रहेछन् रामकृष्ण ढकालले आफै गाडी हाँकेर लगेको भन्छन् अहिले। ऊ पनि खरानी ग्याङकै नाइके ड्राइभर रहेछ। अबको राष्ट्रपति चोलेन्द्र शमशेर राणा हुने अरे, सेटिङ भइसक्यो। आफ्नै बुढालाई ए खरानी ग्याङको नाइके यता आऊ भन्दै थिइन् होइन, त्यो फिल्मै चलेन छ। उसलाई थाहा रहन्छ। फिल्म हेर्ने मान्छे भनेको मजदुरी गर्ने मान्छेले के गर्छ भने हप्ताभरि मजदुर गर्छ अनि फिल्म हेर्न जान्छ। अब व्यवस्था फ्याँक्ने बेला आयो। आइआरआईको मेम्बर त राजेन्द्र लिङ्गदेन हो, राप्रपा हो। राप्रपाको सांसदले आज के भन्दै थियो थाहा छ? पशुपतिको मन्दिर डिस्मेन्टल गर्नु पर्यो, भत्काउनु पर्छ भनेदेखि भत्काउने, सार्दै अरे, पशुपतिको मन्दिर सार्दै भनेर भनिसके थियो। त्यो गिरीलाई समातेर नेपाली जनताले कालो मोसो जलेर जुत्ताको माला लगाउँछन् कि लगाउँदैनन्? हिन्दू धर्म मान्नेले। यो सरकार एकातिर विकास चाहिँ सोसियल मिडियामा छ है। फेरि चट्ट बालेनले कालो चस्मा लगाएर यस्तो भुइँ छुँदाखेरि नि फरर बाटो अस्ति सुकुम्बासीको घर पनि बनिहाल्यो।